एमसीसीको खारेजी माग गर्दै कञ्चनपुरबाट प्रधानमन्त्री देउबालाई ज्ञापन पत्र। एमसीसी अमेरिकी स्वार्थको लागि होइन, हाम्रो हितको लागि हो, काङ्ग्रेस नेता डाक्टर महत। राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी फुट्यो देव गुरुङ। एमसीसी बारे गलत अर्थ नलागोस्, यो मुलुकको आर्थिक हितका लागि हो भन्दै डाक्टर रामशरण महत। एमसीसी लागू हुनु भनेको आगोको भुम्रोमा पस्नु हो भन्दै विप्लवको आक्रोश। सन्तुलित विदेश नीति अघि बढाउँदै एमसीसीमा राष्ट्रिय सहमति जुटाउँछौँ, नवनियुक्त मन्त्री खड्का। एमसीसी विरुद्ध जुरुक्कै उठे नेवार समुदाय, नेताहरूलाई घोक्रे ठ्याक लगाउने घोषणा। ज्ञानेन्द्रको यति ठुलो गर्जन, नो एमसीसी लेखी कमेन्ट गर्नुहोला। रसँग मिलेर प्रचण्ड नेपाली सेना विघटन गर्ने रणनीतिमा यसरी खुल्यो प्रचण्डको पोल। Go back MCC, go back America, Nepali युवाहरूको आक्रोश, भ्रष्ट विदेशी दलालहरूलाई खतम पार्ने युवाहरूको कडा चेतावनी। ज्यान दिन्छौँ तर एमसीसी पास हुन दिँदैनौँ भन्दै उर्लियो जनताको आन्दोलन। नेपालबाटै तेस्रो विश्वयुद्धको सुरु हुन्छ। एमसीसी विरुद्ध उर्लियो जनसागर, के भयो यस्तो काठमाडौँमा? अभियन्ता र आन्दोलन, फेरि 45 जना गम्भीर घाइते। एमसीसी रोक्ने महान पुष्पकमल दाहाल र सभामुख अग्निप्रसाद सापकोटा हुन् दीक्षित। बानेश्वरमा युवा र प्रहरीबीच झडप, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै बानेश्वरमा प्रदर्शन भयो यतिसम्म। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमसीसी सम्झौता खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। सचेत युवा नागरिक समूहले नेपालमा अमेरिकी सहयोग एमसीसी राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र अखण्डतामाथि घातक रहेको भन्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाएका हुन्। एमसीसी सम्झौता नेपाल र नेपालीका लागि ठूलो घातक भएको भन्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराएको सचेत युवा नागरिक समूहले जानकारी दिएको छ। एमसीसी कार्यान्वयन सम्झौता खारेजी माग गर्दै उनीहरूले शनिबार कञ्चनपुरमा मोटरसाइकल र्याली समेत निकालेका थिए। एमसीसी अमेरिकी स्वार्थको लागि होइन, हाम्रो हितको लागि हो, काङ्ग्रेस नेता डाक्टर महत। नेपाली काङ्ग्रेस नेता रामशरण महतले एमसीसी मुलुकको हितका लागि भएको बताउँदै यति ठुलो अनुदान सहायता स्वीकार गर्नुपर्ने जानकारी दिएका छन्। डाक्टर महतले आफ्नो सामाजिक सञ्जाल मार्फत ट्विटरमा लेख्दै उक्त कुराको जानकारी दिएका हुन्। उनले एमसीसीलाई लामो समय अल्झाएर राख्नु नहुने सङ्केत गर्दै नेपालको अर्थतन्त्र सुधारको लागि प्राप्त हुने सहयोग सम्बन्धी सम्झौताबारे गलत अर्थ नलगाउन समेत आग्रह गरेका छन्। उनले भने, आन्तरिक विज्ञहरूको अध्ययनबाट छानिएको ऊर्जा एवं यातायात क्षेत्रका परियोजना कार्यान्वयनका लागि आउने ठूलो अनुदान सहायता मुलुकको आर्थिक हितका लागि हो, दार्तु राष्ट्र अमेरिकी स्वार्थका लागि होइन, उनले लेखेका छन्। मुलुकमा पछिल्लो समय एमसीसीले तरङ्ग ल्याएको छ। प्रमुख राजनीतिक दलहरू नै विभाजित बनेको छ। सत्तारूढ दलभित्र नेताहरूले आफ्नो तर्क वितर्क गरिरहेका छन्। सन् 2017 सेप्टेम्बर 14मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीआईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। उक्त परियोजनाका लागि नेपालमा 2011मा छनौट भएको थियो। त्यसको कार्यविधि 2014मा बन्यो। नेपाल सरकारले निजी क्षेत्र, नागरिक समाज तथा सम्बन्धित पक्षहरूसँग छलफल गरेपछि मात्रै उक्त सम्झौतामा दुवै पक्षले हस्ताक्षर गरेको थियो। राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी फुट्यो देव गुरुङ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले नेकपा फुटाउनेलाई राष्ट्रियता विरोधीको संज्ञा दिएका छन्। पार्टीमा समस्या सिर्जना हुँदा माओवादी केन्द्र राष्ट्रियताको पक्षमा अडिग भएकै कारण नेकपा फुटेको उनको भनाइरहेको छ। तनहुँको फिरफिरेमा शनिबार आयोजित वृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले केपी शर्मा ओलीले पार्टी र संसद विघटन गरेर गम्भीर गल्ती गरेको जानकारी दिएका छन्। राष्ट्रियताको मुद्दामा अडान लिएर विदेशी सेनालाई प्रवेश नदिँदा पार्टी तोडफोड भयो। एमसीसी पारित गरेर विदेशी सेना ल्याउने प्रयास संसदबाट विफल भएपछि संसद नै भङ्ग गरिदिए।
गुरुङले भने, सदन किन भङ्ग गरे त? राष्ट्रियताको मुद्दा उठाएकै कारणले। सम्बोधनको अधिकांश समय एमाले ओली विरुद्धमा खर्चिएका गुरुङले ओली नेतृत्वको सरकारले भ्रष्टाचार, दलाल र विदेशी पुँजीवादको संरक्षण गरेको आरोप समेत लगाएका थिए। देश र जनताको पक्षमा ओली सरकारले केही पनि गर्न नसकेको ठोकुवा गर्दै पाँच दलीय गठबन्धन राष्ट्रियता पक्षधरको समूह भएको उनको दावी गरेको थियो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सहायता मुलुकको लागि हितमा भएको स्पष्ट पारेका छन्। उनले नेपालको अर्थतन्त्र सुधारको लागि प्राप्त हुने एमसीसी सहयोग सम्बन्धी सम्झौताबारे गलत अर्थ नलगाउनु हुने समेत टिप्पणी गरेका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा आफ्नो धारणा लेख्दै आन्तरिक विज्ञहरूको अध्ययनबाट छानिएको ऊर्जा एवं यातायात क्षेत्रको परियोजना कार्यान्वयनका लागि आउने ठूलो अनुदान सहायता मुलुकको आर्थिक हितका लागि हो, दार्तु राष्ट्र अमेरिका स्वार्थका लागि होइन। गत वर्ष असार 16 गते संसदबाट पारित भइसक्नुपर्ने एमसीसी अझै पारित हुन सकेको छैन। अमेरिकाले 5 वर्षभित्र जलविद्युत र सडकमा लगानी गर्ने गरी परियोजना मार्फत 55 अर्ब रुपियाँ लगानी गर्ने सम्बन्धी सम्झौता भइसके पनि संसदबाट अनुमोदन गराउनु पर्ने शर्तका कारण सम्झौता कार्यान्वयनमा आउन सकेको छैन। एमसीसी लागू हुनु भनेको आगोको भुङ्ग्रोमा पस्नु हो विप्लव। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी लागू भए देश आगोको भुङ्ग्रोमा पस्ने जानकारी दिएका छन्। अखिल क्रान्तिकारीको 22औं अन्तर्राष्ट्रिय सम्मेलनलाई पोखरामा सम्बोधन गर्दै महासचिव विप्लवले एमसीसी सँगै अमेरिकी साम्राज्यवाद आउने जानकारी दिएका छन्। एमसीसी लागू भए जनताको ठूलो प्रतिरोध झेल्नुपर्ने बताउँदै महासचिव चन्दले एमसीसी त जल्छ जल्छ, त्योसँगै एमसीसी बोक्ने पार्टी पनि जल्ने जानकारी दिएका छन्। एमसीसी राष्ट्र र राष्ट्रियताको पक्षमा नभएको बताउँदै एमसीसी गलत सम्झौता भएको उनले राष्ट्रको हितमा नरहेको दोहोर्याएका छन्। जनताको सहमति बिना, सबै राजनीतिक पार्टीहरूको सहमति बिना एमसीसी लाद्न नपाइने समेत उनले जानकारी दिएका छन्। एमसीसीको बारेमा बहस छलफल गर्न उनले अनुरोध समेत गरेका छन्। एमसीसी सम्झौता हुँदा नेताहरू राष्ट्रियताको हितलाई नहेरी कमिसनमा पर्ने बताउँदै कमिसनको खेलमा परेर राष्ट्रको हित विपरीतको सम्झौतामा नफस्न उनले सचिवहरूलाई आफ्नो अनुरोध समेत गरेका छन्। जनताको जागरणलाई लेखकहरू कलमद्वारा घुमाउन खोजेको बताउँदै जनताको जागरणलाई मोड्ने काम नगर्न महासचिव विप्लवले अनुरोध समेत गरेका छन्। एनसेलको अर्बौं उठाउन नसक्नु पनि उनले सरकारको असफलता रहेको बताउँदै पार्टीहरू कमिसनको लोभमा परेर राष्ट्रहित विपरीत सम्झौता गर्ने गरेको बताउँदै जनताले त्यसको प्रतिरोध गर्ने समेत जानकारी दिएका छन्। सन्तुलित विदेश नीति अघि बढाउँदै एमसीसीमा राष्ट्रिय सहमति जुटाउँछौँ भन्दै मन्त्री खड्का। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर चीन, भारत सहितका विश्वका सबै मुलुकसँग सन्तुलित सम्बन्ध कायम गरिने जानकारी दिएका थिए। परराष्ट्र मन्त्रालयमा अपराह्न पदबहाली गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले राष्ट्रिय हितलाई सर्वोपरि मानेर छिमेकी राष्ट्र चीन र भारतसहित विश्वका सबै मुलुकहरूसँग समधुर एवं सन्तुलित सम्बन्ध कायम गर्ने जानकारी दिएका थिए। उहाँले भनेका थिए, नेपालको राष्ट्रिय हित र स्वार्थ प्रवर्धन गर्न सबै राजनीतिक दलसँग विचार विमर्श गरी अगाडि बढिनेछ। सबै राजनीतिक दलहरूको सहमतिका आधारमा मुलुकको परराष्ट्र नीति सञ्चालन गरिनेछ। वर्तमान विश्व परिवेशमा बाह्य सम्बन्ध सहज, सुदृढ एवं समधुर बनाउन आवश्यक भएको र अहिले दक्षिण एसिया अन्तर्राष्ट्रिय समुदायको दृष्टिमा रहेको चर्चा गर्दै परराष्ट्र मन्त्रालयलाई अझ गतिशील, आधुनिक, प्रविधियुक्त बनाउन हरसम्भव प्रयास गर्ने प्रतिबद्धता मन्त्री खड्काले जानकारी दिएका थिए। उहाँले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ, अमेरिकी अनुदान सहायता, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र हिन्द प्रशान्त रणनीतिको अध्ययन गरिने र नेपालको राष्ट्रिय हित विरुद्ध कुनै पनि किसिमको सम्झौता नगरिने स्पष्ट पारेका थिए। विभिन्न देशहरूमा राजदूतको नियुक्ति नभएको र भएका देशहरूबाट पनि फिर्ता बोलाएको सन्दर्भमा सोधिएको प्रश्नको जवाब दिँदै सम्बन्धित देशको संस्कृति, संस्कार, अन्तर्राष्ट्रिय भाषा र कूटनीतिको ज्ञान भएका योग्य व्यक्तिलाई नियुक्ति गरिने जानकारी दिएका थिए। उहाँले भन्नुभएको थियो, नेपालको राष्ट्रिय हित प्रवर्धन गर्न सक्ने सिप र दक्षता भएको व्यक्तिलाई आफ्ना मान्छेलाई भन्दा पनि राजदूत नियुक्ति गर्नु हुँदैन भन्ने मेरो मान्यता रहेको स्पष्ट पारेका थिए। साँझ संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कतर्फ प्रस्थान गर्ने बाचा गरेका उनले देशका समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने समेत जानकारी दिएका थिए। साथै उहाँले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क मुलुकका विदेश मन्त्रीसँग समेत छलफल गर्ने गरी देशका विभिन्न हिन्द प्रबन्धसँगै कूटनीतिक सम्बन्ध विस्तार गर्ने गरी सहयोग हुने जानकारी दिएका थिए। सङ्घीय संसदबाट पारित भई 2077 साल असारदेखि नै कार्यान्वयनमा जानुपर्ने उक्त परियोजनामा अझै पनि सर्वसम्मतिका साथ अघि बढ्ने सम्भावना नदेखिएपछि नेपालको विकासका लागि दिने भनी सम्झौता भएको 50 करोड अमेरिकी डलर बराबरको अनुदान सहयोग फिर्ता लिने अन्तिम तयारीमा रहेको एमसिसी मुख्यालय सम्बद्ध उच्च स्रोतले जानकारी दिएको छ। यसैबारे अन्तिम तयारी गर्न एमसिसीकी उपाध्यक्ष फतिमा जेठ सुमारले पछिल्लो समय नेपालको भ्रमण समेत गरी शेरबहादुर देउबा उच्च राजनीतिक तहका नेताहरूसँग काठमाडौँमा भेटभाट गरेर खाली हात फर्केको समेत स्मरण भएको छ। दर्शकबिन, तपाईले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईलाई के लाग्छ? यस भिडियोप्रति तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त।